सेयर बजारमा बैंकहरूको ऋण लगानी धमाधम बढिरहेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिमा सेयर धितो कर्जा अर्थात् मार्जिन कर्जामा खुकुलो नीति ल्याएपछि बैंकहरूले पुँजी बजारतर्फको लगानी तीव्र रूपमा बढाएका हुन्। नयाँ नीति अनुसार सेयर कर्जाको सीमा 15 करोड रुपैयाँबाट बढाएर 25 करोड र जोखिमभार 125%बाट घटाएर 100% गरिएको छ। यसको सिधा प्रभाव स्वरूप गत आर्थिक वर्ष 2081-82 मा मात्र बैंकहरूले 1 खर्ब 16 अर्ब 80 करोड रुपैयाँ भन्दा बढी सेयर कर्जा प्रवाह गरेका छन्। यो अघिल्लो वर्षको तुलनामा झण्डै 66%ले बढी हो। सबैभन्दा बढी सेयर कर्जा दिने बैंक नबिल बैंक रहेको छ। यसले 46.68%ले वृद्धि गर्दै 16 अर्ब 76 करोड रुपैयाँ सेयरमा लगानी गरेको छ। उल्लेखनीय वृद्धिमा माछापुच्छ्रे बैंक अगाडि छ। यसले अघिल्लो वर्षको 46 करोड रुपैयाँबाट बढाएर 2 अर्ब 53 करोड रुपैयाँ अर्थात् 442% बढी लगानी गरेको छ। नेपाल एसबीआई बैंकले 207%, कृषि विकास बैंकले 192%, एनएमबी बैंकले 144%, लक्ष्मी सनराइजले 143%, कुमारी बैंकले 138%, प्राइम बैंकले 104% र सानिमा बैंकले 100% भन्दा बढी सेयर कर्जा बढाएका छन्। अन्य बैंकहरूले पनि उल्लेखनीय वृद्धि गरेका छन्। नेपाल इन्भेस्टमेन्ट मेगाले 81%, एभरेस्ट बैंकले 69%, प्रभु बैंकले 68%, ग्लोबल आइएमईले 63%, सिद्धार्थले 60%, सिटिजन्सले 46%, राष्ट्रिय वाणिज्यले 44%, हिमालयन बैंकले 35% र नेपाल बैंकले 16% वृद्धि गरेका छन्। तर बैंक एनआइसी एसिया बैंकले भने अघिल्लो वर्षको तुलनामा करिब 48%ले घटाउँदै 2 अर्ब रुपैयाँ मात्रै सेयर कर्जा प्रवाह गरेको छ। समग्रमा हेर्दा राष्ट्र बैंकको नीतिगत खुकुलोपनले पुँजी बजारमा लगानी बढाउने वातावरण बनाइएको देखिन्छ। तर सेयर बजारमा यसले दीर्घकालीन स्थिरता ल्याउने र अस्थिरता बढाउने भन्ने प्रश्न भने अझ कायम नै छ।